आज म हजुरहरूलाई योमरी बनाएर देखाउँदैछु। उसरी त योमरी नेवारीहरूको विशेष परिकार हो, तर यसको टेस्टले गर्दा चाहिँ आजभोलि यो सबैलाई नै एकदमै मन पर्न थालेको छ अनि यसलाई घरमा बनाउन पनि सजिलो छ। योमरी चाहिँ विभिन्न प्रकारले बनाइने गरिन्छ। आज चाहिँ म हजुरहरूलाई गुडले अथवा सक्खरले चाहिँ योमरी बनाएर देखाउने छु। यो चाहिँ एकदमै हेल्दी भएको कारणले जाडो महिनामा यसलाई खानु एकदमै उपयुक्त पनि हुन्छ। ल आउनुहोस्, म चाहिँ रेसिपी सुरु गर्दैछु। यहाँ एउटा भाँडामा मैले चामलको पिठो लिएकी छु। चामलको पिठो चाहिँ एकदमै मसिनो हुनुपर्छ अनि मात्रै हाम्रो योमरी चाहिँ राम्रो बन्छ। अब यसमा हामीले एक चम्चा घिउ राख्दैछौँ। घिउ राख्नु अप्सनल हो, तर घिउ राखेर बनाउँदा योमरी चाहिँ एकदमै मिठो बन्छ। एकपल्ट पिठोमा घिउलाई मजाले नै मिक्स गरिदिने। त्यसपछि हामीले यसलाई तातो पानीले मुछ्नुपर्छ। पानी हेर्नुहोस् त, मैले तताइसकेकी छु। अब थोरै थोरै पानी राख्दै यसलाई मजाले मिक्स गरौँ। पानी तातो भएको कारणले यति बेला चाहिँ हामीले एउटा चम्चाले चलाउँदै यसरी मिक्स गर्दै जानुपर्छ। हल्का पिठो सेलाइसकेपछि मात्रै हामीले हात लगाएर यसलाई मजाले नै मुछ्नुपर्छ। चामलको पिठोमा ग्लुटन नभएको हुनाले धेरै एकदमै लचिलोपन चाहिँ यसमा हुँदैन। त्यही भएर हामीले यसलाई मजाले 8-10 मिनट जति चाहिँ समय दिएर माड्नुपर्छ अनि मात्रै हाम्रो पिठो चाहिँ राम्ररी नै मुचिन्छ। योमरी बनाउँदा पिठो चाहिँ हामीले धेरै हार्ड पनि गर्नु हुँदैन भने धेरै नरम पनि बनाउनु हुँदैन। ठिक्कको पिठो चाहिँ हामीले बनाएर रेडी गर्नुपर्ने हुन्छ। चामलको पिठो मुछ्दाखेरि चाहिँ बेला बेलामा थोरै थोरै पानीको छिटा लगाउँदै पिठोलाई चाहिँ हामीले मुछ्दै जाने। पिठोलाई राम्ररी मुछिसकेपछि यो आफै डल्लो पर्न थाल्छ। ल हेर्नुहोस् त, मैले पिठोलाई मुछेर पनि रेडी गरिसकेँ। यो हेर्नुहोस् त, यस्तो मजाले डल्लो बनेको छ अनि यो धेरै टाइट पनि छैन, धेरै नरम पनि छैन, एकदमै ठिक्कको पिठो चाहिँ मैले बनाएर रेडी गरेकी छु। अब यो पिठो छिट्टै नै सुक्ने भएको कारणले हामीले यसको माथिबाट थोरै पानी लगाइदिने अथवा कुनै पनि पोलिथिनमा हजुरहरूले यसलाई चाहिँ प्याक गरेर पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई कभर गरेर साइडमा गरेँ। अब चाहिँ हामीले यसको लागि फिलिङ रेडी गर्दैछौँ। फिलिङ बनाउनको लागि मैले गुड लिएकी छु। अब गुडको माथि हामी थोरै चाहिँ घिउ राखिदिउँ अनि गुड चाहिँ छिट्टै नै डढ्छ, त्यही भएर म यसमा 2-3 चम्चा जति चाहिँ दुध एड गर्दैछु। हजुरहरूले दुधको साटो पानी पनि राख्न सक्नुहुन्छ। अब सानो आगोमा हामीले यसलाई मजाले चलाएर पकाउनु पर्ने हुन्छ। जबसम्म यो गुड चाहिँ पग्लिँदैन तबसम्म हामीले यसलाई मजाले नै पकाउने। गुड पग्लिसकेपछि ल हेर्नुहोस् त, यो यत्तिको भएको छ। गुड यत्तिको भइसकेपछि मैले चाहिँ हिटलाई अफ गरिसकेँ। अब यसमा चाहिँ हामीले केही ड्राई नट्सहरू एड गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ थोरै नरिवल एड गर्दैछु। नरिवललाई चाहिँ मैले कोरेसोले कोरेर हल्का ड्राई रोस्ट गरेकी छु। साथै हामीले यसमा सेतो तिल पनि एड गर्दैछौँ। तिललाई पनि मैले भुटेर हल्का क्रस गरेर नै यसमा एड गरेकी छु। आफूलाई मन लागेको ड्राई नट्स अझै पनि हजुरहरूले यसमा एड गर्न चाहिँ सक्नुहुन्छ। योमरीको यो फिलिङ चाहिँ अलि पातलो नै हुन्छ। एक्ज्याक्टली चाहिँ मैले चाहिँ आज अलि गाढा नै बनाएकी छु। अलि पातलो फिलिङले चाहिँ पछि खाँदाखेरि जम्मै चोइन्छ नि त, त्यही भएर मैले गाढा बनाएकी छु। हजुरहरूको इच्छा छ भने यति बेला हजुरहरूले 4-5 चम्चा दुध एड गरेर यसलाई पातलो बनाउन चाहिँ सक्नुहुन्छ। मैले यसलाई अब एउटा बाउलमा खन्याएकी छु। भाँडामै राख्यो भने अझ साह्रो हुन्छ नि त यो, त्यही भएर एउटा भाँडामा खन्याएर मैले यसलाई सेलाउनको लागि राखेँ। अब चाहिँ हामीले यो पिठोलाई एकपल्ट अझ माड्ने, त्यसपछि हामी यहाँबाट योमरी बनाउन थाल्नेछौँ। पिठो माड्दा चाहिँ हातमा थोरै घिउ लगाएर 4-5 मिनट जति अझ माडौँ। त्यसपछि नै हामीले यो पिठोबाट चाहिँ योमरी बनाउन थाल्नेछौँ। पिठोलाई माडिसकेपछि मैले यत्रो पिठोको डल्लो लिएँ। पिठोलाई चाहिँ हामीले छोपेर नै राखौँ। चामलको पिठो एकदमै छिटो सुक्छ, त्यही भएर। अब यो पिठोको डल्लोलाई पनि हातमा एकचोटि हेर्नुहोस् त, मजाले माडेर यसरी कोनको आकार दिने। दुवै हातको तल्लो भागमा राखेर यसरी घुमायो भने यो सेप चाहिँ बन्छ। त्यसपछि यो माथिल्लोको भागलाई चाहिँ च्याप्टो बनाउनको लागि यसरी हत्केलामा राखेर यसरी बनायो भने यो चाहिँ कोनको आकारमा बन्छ। एक्ज्याक्टली हामीले चाहिँ कोन आकारमा यसलाई यसरी सेप दिनुपर्ने हुन्छ। अब यो पिठोलाई यस्तो कोनको आकार दिइसकेपछि अब चाहिँ हामीले यसमा फिलिङ भर्नुपर्छ। फिलिङ भर्नको लागि खाल्टो त चाहियो, त्यही भएर हामीले चाहिँ यसरी यसको सेन्टरमा यसरी यो चोर औँलालाई यसरी घुसाउने, चोर औँलामा चाहिँ हामीले थोरै घिउ लगाएर यसरी घुसाएका छौँ। त्यसपछि हामीले हेर्नुहोस् त, जुन प्वाल हामीले बनाएका थियौँ त्यसमा बुढी औँलालाई राख्ने।
अनि बाँकीको चार औँला चाहिँ बाहिर राखेर यसरी मजाले घुमाउँदै घुमाउँदै यहाँ चाहिँ एउटा खाल्टो बनाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, यसरी बनायो भने यो यस्तो देखिन्छ। अब यहाँभित्र चाहिँ हामीले अहिले भर्खर रेडी गरेको जुन फिलिङ थियो त्यो एड गर्ने। आफ्नो इच्छा अनुसार धेरै थोरै जस्तो छ त्यही अनुसार फिलिङ चाहिँ एड गर्न सक्नुहुन्छ। मैले चाहिँ यसमा एक चम्चा मात्रै यो फिलिङ एड गरेकी छु। अब चोर औँला अनि बुढी औँलाले हेर्नुहोस् त यो पिठोलाई अथवा यो योमरीलाई यसरी मजाले घुमाउँदै बिस्तारै बिस्तारै च्याप्दै घुमाउँदै जानुपर्छ। यसरी घुमाउँदै जानाले चाहिँ यो प्वाल सानो हुँदै जान्छ अनि यसको मुख चाहिँ बन्द हुँदै जान्छ। त्यसपछि लास्टमा हेर्नुहोस् त यो यतिको चाहिँ बन्छ। अनि यो बचेको जुन पिठोको सानो भाग छ नि त्यसलाई यसरी हामीले हेर्नुहोस् त दुईवटा सिङ बनाइदिने। अब चाहिँ फाइनली हाम्रो योमरी चाहिँ बनेर रेडी भयो। एकदमै राम्रो देखिन्छ, यो हेर्दा पनि राम्रो, खाँदा यसको स्वाद कति मिठो कति मिठो। एकपटक हजुरहरूले यसलाई बनाएर अवश्य पनि ट्राई गर्नुहोला। जाडोमा यसले चाहिँ न्यानो पनि बनाउने काम गर्छ। अब हामीले चाहिँ यसलाई स्टिम गर्नुपर्ने हुन्छ। स्टिम गर्दा पनि जुन भाँडामा हजुरहरूले राख्दै हुनुहुन्छ त्यसमा घिउ अथवा तेल लगाउनुहोला। अनि यसलाई चाहिँ हामीले 15 देखि 20 मिनटसम्म स्टिम गर्नुपर्ने हुन्छ। योमरी राख्दा पनि एकअर्कामा नटाँसियोस् त्यो हिसाबले राख्ने, ताकि पछि नफुटोस् भन्नको लागि। अब मैले यसलाई 15 देखि 20 मिनटसम्म स्टिम गर्दैछु। 20 मिनट जति मैले यसलाई स्टिम गरिसकेपछि हाम्रो योमरी चाहिँ बनेर रेडी भएको छ। अब यसलाई हामी झिक्दैछौँ। ल हेर्नुहोस् त कस्तो मजाले पाकेको छ अनि यो फुटेको पनि छैन। अब यसरी हजुरहरूले योमरी पुनीको दिन घरैमा योमरी बनाएर चाहिँ खान नबिर्सिनु होला। यसरी नै सबै योमरीहरू बनाएर मैले भ्याएँ। योमरीलाई मिठो बनाउनको लागि यसको माथिबाट चाहिँ हामीले अलिकति घिउले ग्रिसिङ गरिदिने। तातो योमरी हुँदा ग्रिसिङ गर्दा यसको स्वाद एकदमै मिठो आउँछ। आशा छ हजुरहरूलाई मेरो यो सानो प्रयास चाहिँ मन पर्यो होला भनेर। अनि रेसिपीमा केही मिस्टेक भएछ भने मलाई सल्लाह सुझाव जानकारी दिन चाहिँ नबिर्सिनु होला है।